बाढी र पहिरोको कारण गुल्मीमा 200 सडक कालीगण्डकी करिडोर र रिडी वामिटक्सार सडक खण्ड अवरुद्ध भएका छन्। कालीगण्डकी करिडोर सडक अन्तर्गतको जिल्ला कालीगण्डकी गाउँपालिका 2 राक्सेमा पहिरो खसेपछि बिहानदेखि उक्त सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। वर्षाका कारण गुल्मीको रिडी वामिटक्सार सडक खण्ड पनि आज बिहानदेखि अवरुद्ध भएको छ। सो सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका 6 डहरे खोलाको बाढीले सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको हो। लगातारको वर्षाले अवरुद्ध दुवै सडक बिहिबार साँझ एकतर्फी खुलेका थिए। उता अविरल वर्षाले पहिरो खस्दा कर्णाली राजमार्गमा यातायात सञ्चालन रोकिएको छ। सुर्खेत जुम्ला सडक अन्तर्गत कालीकोटको खाँडा चक्र नगरपालिका 2 काले खोला एसमोड गगने खोलामा सडक भत्किँदा सवारी आवागमन अवरुद्ध भएको हो। वर्षाले कर्णाली राजमार्ग अन्तर्गत कालीकोट खण्डको दही खोला, गगने खोला, एसमोड र हुल्मामा बारम्बार पहिरो जाने गरेको छ।
भइसक्यो। धेरै।